कला, साहित्य, संगीत, मनोरञ्जन, शिक्षा, स्वास्थ्य, राजनीतिक लगायत सामाजिक विकृति विसङ्गति विरुद्धको साझा चौतारी श्याम घिमिरे युट्युब च्यानल।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।
6 वर्ष जति अगाडि मैले एउटा अर्कै संस्थामा जतिखेर काम गर्दै थिएँ नगर विकास कोषमा, त्यतिखेर आउँदाखेरि यहाँ चाहिँ खानेपानी आयोजना, यो साना सहरी खानेपानी आयोजना अन्तर्गतको खानेपानीको सम्झौता गर्ने अवसर पाएको थिएँ मैले र त्यतिखेर म यहाँ चाहिँ सहभागी भएको थिएँ। लामो समयको अन्तरालमा फेरि आउने थुप्रै चाहना हुँदाहुँदै पनि विभिन्न कारणवश सम्भव मिलिराखेका थिएन। अहिले संयोग मिल्यो र यहाँ आउँदाखेरि फेरि जिल्लाका सबै जनप्रतिनिधिहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहका सबै जनप्रतिनिधिहरूको साथमा र विद्यालयका व्यवस्थापन समितिका विभिन्न 17वटा विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायतका मित्रहरूसँग बसेर सँगसँगै चाहिँ तपाईँका भावनाहरू सुन्ने, कुराकानी गर्ने, अन्तर्क्रिया गर्ने अवसर प्राप्त भयो। यो अत्यन्त महत्त्वपूर्ण छ र यसमा मलाई अत्यन्त खुसी पनि लागेको छ। 2072 साल वैशाख 12 गतेको कहाली लाग्दो दिन जतिखेर हामीलाई चाहिँ भूकम्पले सारा मुलुक हल्लायो, त्यो कम्पनले चाहिँ हाम्रा थुप्रै चाहिँ शैक्षिक संस्था, त्यस्तै गरेर स्वास्थ्य संस्था र अरू संरचनाहरू चाहिँ ध्वस्त हुन पुगे। हाम्रा थुप्रै घरहरू, व्यक्तिगत घरहरू ध्वस्त हुन पुगे। आजको दिनमा यहाँ उभिएर आउँदा अनि भर्खरै साथीहरूले चाहिँ व्यक्त गर्नुभएको भावना र त्यस्तै गरेर चाहिँ अहिले हाम्रा चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र गाउँपालिकाका अध्यक्ष लगायत नगरपालिकाका प्रमुखहरूसँग जुन विद्यालयको हस्तान्तरण गर्ने, उद्घाटन गर्ने लगायतको जुन अवसर प्राप्त भयो र अहिले एक खालको जुन खालको हाँसो, एउटा चाहिँ तपाईँको उमङ्गको अवस्था चाहिँ सिर्जना भएको छ, त्यो पीडादायी अवस्थालाई चाहिँ क्रमशः बिर्सँदै हामी नयाँ तहमा, नयाँ अवस्थामा चाहिँ पुनर्निर्माणलाई अगाडि बढाउने, मुलुकको विकास र समृद्धिको दिशामा अगाडि बढ्ने एउटा अवस्था चाहिँ सिर्जना भएको छ। हामीलाई थाहा छ, विकास विनाश सधैँभरि, भूकम्प सधैँ विनाशको चाहिँ एउटा द्योतक हो, तर त्यो विनाश भूकम्प स्वाभाविक ढङ्गले आउँछ। हामी कसैले त्यो भूकम्प आउने कुरालाई रोक्न सक्दैनौँ, तर हामीले बनाउने संरचनाहरूलाई सही ढङ्गले बनाउन सक्यौँ, सुरक्षित ढङ्गले बनाउन सक्यौँ भने हामी त्यसबाट बच्न सक्ने अवस्था बन्न सक्छ। त्यसैले हाम्रो जिम्मेवारी भनेको सुरक्षित संरचनाहरू बनाउने हो, अबका समग्र संरचनाहरूलाई सुरक्षित गर्ने हो। हिजो भएका संरचनाहरू यदि असुरक्षित छन् र भोलिका दिनमा चाहिँ मर्मत सम्भार र संरक्षण गर्नुपर्ने अवस्था छ भने त्यसलाई बलियो बनाएर स्ट्रेन्थनिङ गरेर चाहिँ संरक्षण गर्ने जिम्मा पनि हाम्रो बिचमा छ। त्यसैले त्यो जिम्मेवारी चाहिँ हामीले प्राकृतिक विपद भइकन पनि त्यसबाट जोगिन सक्ने विभिन्न सम्भावनाहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ लिएर जानुपर्छ। र विद्यालयहरूको अहिलेको पुनर्निर्माणको सन्दर्भमा मैले आज बिहान केही विद्यालयहरूको चाहिँ अनुगमन गर्ने अवसर पाएँ। हेर्दाखेरि अत्यन्त सुरक्षित ढङ्गले एउटा चाहिँ तपाईँको चाहिँ विद्यालयहरू चाहिँ बनेको अवस्था छ। एउटा कल्पना गरौँ, थुप्रै चाहिँ तपाईँको अध्ययनहरू पनि भएको छ। वास्तवमा चाहिँ यो 72 साल वैशाख 12 गतेको दिन शनिबारको दिन परे हुनाले हाम्रा चाहिँ विद्यालयहरू नखुलेको स्थिति थियो। यदि विद्यालय खुलेको अवस्था हुन्थ्यो भने एउटा आकलन छ, एउटा अध्ययन भएको छ विश्व ब्याङ्कले हाम्रो चाहिँ यो सबै विद्यालयहरूको चाहिँ एउटा स्ट्रक्चरल एसेसमेन्ट गरेको थियो। करिब करिब चाहिँ 25,000 को सङ्ख्यामा चाहिँ विद्यार्थीहरूको तपाईँको त्यसमा चाहिँ डेथ हुन सक्ने खालको अवस्था देखा परेछ। ठुलो चाहिँ एउटा कहाली लाग्दो अवस्था चाहिँ हाम्रो बिचमा आउनु थियो। तर एउटा चाहिँ तपाईँको चाहिँ यो यसले एउटा सङ्केत मात्रै दियो। अहिले चाहिँ 72 साल वैशाख 12 को भूकम्पले हाम्रा बालबालिकाहरूमा हामीले चाहिँ ठुलो सङ्ख्यामा त्यसरी गुमाउनु परेन। घरको चाहिँ भित्रमा चाहिँ गुमाउनु पर्ने स्थिति भयो, त्यो पीडादायी अवस्था भयो, तर हामी थुप्रै लेभलमा त्यो बच्ने पनि एउटा अवस्था सिर्जना भयो। त्यसैले हामीले यो अवसरलाई सदुपयोग गर्दै हामीले सोच्यौँ, वास्तवमा चाहिँ विद्यालयहरूमा चाहिँ लाई एउटा अलि अभियानको रूपमा एउटा चाहिँ रिभोल्युसनको हिसाबले चाहिँ विद्यालयको निर्माणको कामलाई अगाडि बढाउँ। र अहिले आएर हेर्दाखेरि 7,553वटा विद्यालयहरू टोटलमा बनाउनु पर्ने मध्येमा अहिले हामी 71% बराबरको विद्यालयहरूको सम्पन्न गरिसकेका छौँ र त्यो सबै विद्यालयहरू वास्तवमा चाहिँ सुरक्षित हिसाबले हिजोको भन्दा बेटर खालका फेसिलिटीहरू, हिजोको भन्दा बेटर खालका चाहिँ पूर्वाधारहरू सहितको एउटा अवस्था सिर्जना भएर अगाडि बढेको छ।
त्यो हाम्रो निम्ति वास्तवमा एउटा सन्तोषको विषय हो र भोलिका दिनमा यसले चाहिँ सुरक्षित ढङ्गले चाहिँ विद्यार्थीमा विद्यालयमा पढ्ने वातावरण चाहिँ सिर्जना भएको छ। अब प्रश्न के उठ्छ भने यी विद्यालयहरू जति बनेका छन्, मैले अहिले भर्खरै आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ यहाँ चाहिँ अर्घाखाँचीमा भन्न मन लाग्यो। यसका थुप्रै राम्रा पक्ष पनि मैले सुने। वास्तवमा बाटोहरूको चाहिँ हिसाबले हेर्दाखेरि त मैले चाहिँ लागिराखेको थियो अर्घाखाँची अलिकति बाटोको सुगमताको हिसाबले समस्या चाहिँ हुन्छ होला, तर चाहिँ मैले अहिले सुन्दै गर्दाखेरि थुप्रै लेभलमा बाटोहरू तपाईँहरूको बनाएर रहेछ। तपाईँहरूको चाहिँ अहिले त्यो बाटोको चाहिँ त्यसलाई चाहिँ स्तरोन्नति गर्नुपर्ने, त्यसलाई सुधार गर्नुपर्ने, ब्ल्याक टपिङ गर्नुपर्ने सम्बन्धी काम चाहिँ अलिकति मेजर रूपमा रहेछ। ट्राफिक ओपनिङ लगायतका कुराहरूमा चाहिँ अगाडि बढेको स्थिति रहेछ। तर मैले अहिले चाहिँ यहाँ चाहिँ एउटा कुरा चाहिँ मलाई चाहिँ के खड्कियो भन्दा विद्यालयको यत्रो भवनहरू बन्यो, त्यो विद्यालय भवनहरूमा अब चाहिँ अघि भर्खरै चाहिँ हाम्रो चाहिँ मान्यज्यूले मानबहादुर हाम्रो चाहिँ विश्वकर्मा मान्यज्यूले बताउनु भयो कि यसको चाहिँ क्वालिटीको एजुकेसनको कुराहरूलाई हाम्रो डिफ्रेन्ट तहका सिटिजन्सहरूको उत्पादन हुने खालको अवस्थालाई कसरी रोक्न सकिन्छ, हामीले शिक्षाको गुणस्तरलाई चाहिँ त्यसलाई चाहिँ वृद्धि गरेर यसका निम्ति हाम्रो जरुरी के छ। आज चाहिँ हाम्रो स्थानीय तहका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। हाम्रो जरुरी के छ भने पूर्वाधारको एउटा तहमा चाहिँ सिर्जना भयो। अब हाम्रो चाहिँ तपाईँको केन्द्रबिन्दु भनेको यो विद्यालयहरू जति पनि निर्मित भएका छन् त्यसलाई संरक्षण गर्ने, त्यसको मर्मत सम्भार गर्ने एउटा कुराको साथसाथै पनि क्वालिटी एजुकेसन कसरी इन्हान्स गर्ने। सायद अब हाम्रो जिल्लाको समग्र चाहिँ पक्ष, यहाँको जिल्लाको चाहिँ तपाईँको शिक्षाको चाहिँ समिति लगायत चाहिँ विद्यालय व्यवस्थापन परिवार र विशेष गरेर स्थानीय सरकार, अहिले स्थानीय सरकारलाई यो सबै चाहिँ जिम्मेवारीहरू हस्तान्तरण भएर आएको छ नयाँ संविधान अनुसार, नयाँ कानुन अनुसार। तपाईँहरूको बिचमा चाहिँ सरसल्लाह गरिकन यसको क्वालिटी एजुकेसनलाई इन्हान्स गर्ने ढङ्गले जान जरुरी छ। मैले अलिकति भर्खरै बसेँ चाहिँ यहाँ बसेका विद्यार्थी भाइ बहिनीहरू वास्तवमा चाहिँ अत्यन्त यहाँको सामुदायिक विद्यालय पनि राम्रै लेभलमा चाहिँ यहाँ चाहिँ कतिपय विद्यालयहरू रहेको अवस्था यहाँ मान्यज्यूले बताइराख्नु भएको छ। त्यो कुन विद्यालय सबभन्दा क्वालिटी एजुकेसन अगाडि छ, त्यहाँको शिक्षकहरू सबभन्दा ट्यालेन्टेड हुनुहुन्छ वा चाहिँ उहाँहरूको क्यापेसिटी राम्रो छ, उहाँहरूको बिचमा चाहिँ एक्सचेन्ज चाहिँ तपाईँको कार्यक्रमहरू कसरी सञ्चालन गर्न सकिन्छ यहीँभित्र, जसले गर्दा अर्को विद्यालयले त्यो क्वालिटी एजुकेसनलाई इन्हान्स गर्न सकोस्। यो पार्टमा पनि हामीले ध्यान दिन जरुरी हुन्छ होला। यसमा विशेष रूपमा चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँहरूलाई चाहिँ बताउँ, यो चाहिँ तपाईँहरूको यो जिल्लामा करिब 1600 जति चाहिँ घरहरू चाहिँ निजी आवासहरू भत्केको अवस्था रहेछ टोटलमा। त्यो चाहिँ भवनहरूमध्ये निजी आवासमध्ये केही ठुलो सङ्ख्यामा चाहिँ पहिलो किस्ता लिएर अनुदान सम्झौता 92% चाहिँ त्यो सम्झौता भएको छ। तर यहाँ चाहिँ एउटा मलाई अलिकति चाहिँ पछाडि परेको चाहिँ मैले अनुभूति गरेँ आज कुरा सुन्दै गर्दाखेरि, थुप्रै घरहरू बन्नुपर्नेमा हाम्रा चाहिँ घरमा चाहिँ पैसा लिएर गएर पनि घर नबनेको अवस्थाहरू चाहिँ त्यहाँ चाहिँ कतिपय अवस्थामा देखियो। त्यसैले म विशेष रूपमा आग्रह गर्न चाहन्छु हाम्रो स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरूलाई, तपाईँहरूले विशेष गरेर हाम्रा चाहिँ यहाँ भएको जिल्लाको चाहिँ हाम्रो पुनर्निर्माणको चाहिँ जिल्लाका जुन चाहिँ इन्जिनियर लगायतको टिम छ, के कुराको कमी के भयो भने चाहिँ ती सबै घरहरू बन्न सक्नेछ, के कारणले गर्दाखेरि ती घरहरू बनिरहेका छैनन्, त्यसको इन्डिभिजुअल बेसिसमा त्यसको डाटा तथ्याङ्कहरू चाहिँ मलाई लाग्छ मैले विशेष गरेर स्थानीय तहबाट यहाँहरूले अलिकति चाहिँ पहल कदमी गरिकन त्यो लिउँ। मैले आज निर्देशन दिइसकेको छु हाम्रो जिल्लाको कार्यालयलाई, तपाईँहरू चाहिँ स्थानीय तहसँग समन्वय गर्नुहोस् र त्यसपछि चाहिँ कुन कुन घर के के कारणले प्रत्येक घरको डाटाबेस तयार गरौँ र कुन घर के कारणले बन्न सकिरहेका छैन, के गर्यो भने बन्नेवाला, यो कुरालाई सुनिश्चित गर्न जरुरी छ। यदि उहाँहरूको अन्यत्र घर भएर त्यसको गरेर चाहिँ नबनेको हो भने त्यो पैसा फिर्ता गर्ने प्रक्रियामा पनि जान पर्यो, अन्यथा घर बन्ने कुरालाई सुनिश्चित गर्नु पर्यो। यो चाहिँ हामीसँग धेरै समय छैन। यो विषयमा पनि चाहिँ अलिकति चाहिँ यसमा अलिकति गहन ढङ्गले लाग्नुपर्ने मैले अवस्था देखेको छु। यसमा मेरो विशेष आग्रह हाम्रो जिल्लाको पुनर्निर्माण समन्वय समिति, जिल्ला सहजीकरण समिति लगायत चाहिँ स्थानीय सरकारहरूको बिचमा मिलिकन कसरी चाहिँ त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने, अर्घाखाँची जिल्लाले नमुनाको रूपमा चाहिँ सबैभन्दा अगाडि चाहिँ यो काम चाहिँ सम्पन्न भयो भन्ने खालको एउटा चाहिँ म्यासेज दिने खालको अवस्था कसरी सिर्जना गर्ने, यसको निम्ति पनि चाहिँ लाग्नको निम्ति म विशेष रूपमा चाहिँ अनुरोध गर्न चाहन्छु। र विशेष गरेर विद्यालयका भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो चाहिँ एउटा कुरा चाहिँ विशेष रूपमा ध्यान दिनको निम्ति म आग्रह पनि गर्न चाहन्छु विद्यार्थी विद्यालयका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, भूकम्प गयो भने विपदले चाहिँ हामी कसैलाई छोड्दैन, तर हाम्रो संरचनाहरू बलियो भयो भने राम्रो, त्यसले चाहिँ हामीलाई चाहिँ बच्ने स्थिति बन्न सक्छ। त्यसैले तपाईँ सबै चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा तपाईँहरूको घरहरूको सुरक्षित बनाउने कुराका निम्ति त्यो सूचना त्यसको चाहिँ माध्यम आफ्नो चाहिँ बुवा आमाहरूको बिचमा वा परिवारको बिचमा लैजान जरुरी छ। यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि सिकाउन जरुरी छ। मलाई लाग्छ विद्यार्थी विद्यालयले हाम्रो चाहिँ तपाईँको एउटा नलेज एजुकेसनको हिसाबले विपद व्यवस्थापनको एउटा महत्त्वपूर्ण अङ्गको हिसाबले एजुकेसन सिस्टमलाई त्यसलाई सामेल गर्दै लिएर गयौँ भने त्यसले चाहिँ गाउँ गाउँमा चाहिँ एउटा चेतनाको स्तर फैलाउनेछ र त्यसले हामीलाई सुरक्षित बनाउने खालको अवस्थामा पनि लैजानेछ। यसमा पनि अलिकति ध्यान दिन पर्ने जरुरी छ जस्तो मलाई लाग्छ। र अन्तमा विशेष।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ साहबलाई यो जिल्लामा स्वागत गर्न पायौँ, यसमा मलाई खुसी लागेको छ र म उहाँप्रति फेरि पुनः आभार प्रकट गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। यस जिल्लाको स्थितिको बारेमा थोरै मैले राख्न चाहेँ।
यस जिल्लामा कुल 383 वटा सामुदायिक विद्यालयहरू सञ्चालनमा छन्, जसमध्ये 2072 सालको भूकम्पबाट 276 विद्यालयका 1382 कक्षा कोठा पूर्ण र आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। विद्यालयमा सञ्चालित कक्षा क्षतिको अवस्था समेतलाई मध्यनजर गरी यस जिल्लामा तत्काल 638 कक्षा कोठा निर्माण गर्नुपर्ने हाम्रो एसेसमेन्टबाट, निड एसेसमेन्टबाट देखिन आएको थियो। हालसम्म 50 विद्यालयका 149 कक्षा कोठाहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्लस शिक्षा विभाग मार्फत 2072 यता बनिसकेका छन् र 34 विद्यालयका 84 वटा कक्षा कोठाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। यसरी हेर्दा कुल 84 विद्यालयका 251 कक्षा कोठाहरू एनआरए अथवा शिक्षा विभाग मार्फत सम्बोधन भइसकेका छन्। यस जिल्लामा कुनै दात्री संस्था, एनजिओ, आइएनजिओ विद्यालय भवन निर्माणमा सहयात्री छैन। हामीले सिएलपिआई अथवा चाहिँ एनआरएबाट जे प्राप्त हुन्छ त्यही कार्यक्रम मात्रै सञ्चालन गर्नुपर्ने कुरा श्रीमान सिओ साहबलाई म अवगत गराउन चाहन्छु। विद्यालयहरूको पुनर्निर्माण र गुणस्तर कायम गर्ने सवालमा स्थानीय तहहरूको चासो र सक्रियता प्रशंसनीय छ। स्थानीय तहसँग आयोजना निर्देशकज्यूको रोहबरमा एमओयु सम्पन्न भइसकेको छ। मतलब हामीले जति पनि विद्यालयका पुनः संरचनाहरू पुनर्निर्माण गर्छौँ त्यति बेला यहाँहरूले सिफारिस गरेको र हामीसँग सिएलपिआईले चाहिँ डिजाइन गरेको सफ्टवेयरमा भएको इन्डेक्सको आधारमा त्यही प्राथमिकता हामीले चाहिँ विद्यालयहरू छनौट गर्छौँ, त्यही समन्वयमा हुन्छ। त्यसको उहाँहरूले अनुगमन गर्ने, त्यसमा सहजीकरण गर्ने कार्यमा हामीलाई चाहिँ एकदम सहकार्य हुन्छ। त्यसपछि निर्माण भएर हामीले उद्घाटन जस्तो आज गर्दैछौँ, उद्घाटन गरिसकेपछि ती संरचनाहरू फेरि चाहिँ विद्यालय तहको सम्पूर्ण शिक्षाको अधिकार स्थानीय तहमा गएपछि ती संरचनाहरू पनि स्थानीय तहका हुन् र त्यसरी उहाँहरूले मर्मत सम्भार लगायतका कुराहरूमा चाहिँ उहाँहरूको चासो रहन्छ भन्ने किसिमले एमओयु भएको एउटा सम्झौता चाहिँ भएको छ। अनि कार्यालयको सुशासनतर्फ हेर्दा कार्यालयमा गत विगतको बेरोजी शून्य भइसकेको बेहोरा मैले श्रीमान सिओ साहबलाई जानकारी गराउन चाहन्छु र विगत वर्षका कामहरू पनि बाँकी छैनन्। हामीले असार मोबिलाइजेसन दिएको बाहेक त्यो बहुवर्षीय हुन्, त्यो बाहेकका कामहरू हाम्रो सम्पूर्ण सम्पन्न भइसकेका छन्। अब समस्याको रूपमा भन्नुपर्दा कार्यालयमा आफ्नो एउटा मोटरसाइकल मात्र भएकोले अनुगमनमा अलिकति कार्य कठिन र चाहिँ बोझिलो बन्न पुगेको छ। र अर्कोतिर हामीले बिल्डिङहरू बनायौँ, बनाउँदैछौँ, अझै पनि बन्ने छन्, त्यो कुरामा हामी विश्वस्त छौँ। तर बिल्डिङको मात्रै कुरा गरिरहँदा शौचालय छुट भइरहेको थियो। गएको असार जेठदेखि हामीले फेरि शौचालय पनि वितरण गरेका छौँ। गत वर्ष पनि 20वटा शौचालयको कार्यक्रम आएर अहिले चाहिँ निर्माणाधीन अवस्थामा छन्। तर एउटा पाटो लुकेको छ, श्रीमान सिओ साहबलाई मैले अनुरोध गर्न चाहेँ, यो नन बिल्डिङ स्ट्रक्चरको बारेमा चाहिँ हाम्रो ध्यान चाहिँ गएको छैन, त्यो कसले गर्ने। जस्तो नन बिल्डिङ स्ट्रक्चर भन्ने बित्तिकै विद्यालय भवन बनाएका छौँ हामीले, त्यसको सुरक्षाको लागि घेराबारको कुराहरू छैन। ऱ्याम्प बनाएका छौँ हामीले, अपाङ्ग मैत्री त्यो व्हिलचेयर गुडाउनको लागि ऱ्याम्प बनाएका छौँ, तर त्यहाँसम्म अपाङ्गलाई लैजाने बाटो छैन। त्यस्तै सुरक्षित खेल मैदानका कुराहरू चाहिँ हुन सकेका छैनन्। ती कुराहरूमा पनि यो नन बिल्डिङ स्ट्रक्चर भन्छ, त्यतापट्टि पनि कतैबाट केही सहयोग हुने अपेक्षा भएको भएदेखि विद्यालयहरूलाई फाइदा पुग्ने थियो। बाउन्ड्री वालको कुरा मैले गरेँ, किन पनि जरुरी छ भने हामीले शौचालय बनाउँदैछौँ, धेरै विद्यालयबाट आयो, हामी फलामको ढोका हाल्छौँ, तर केन्द्रबाट हामीलाई डिजाइन प्राप्त भएको छ अल्मुनियमको लागि चाहिँ एकजना मान्छे गएर यसो हातले धक्काइदियो भने पनि त्यो चाहिँ नि चकनाचुर भएर जान सक्ने अवस्था हुन्छ। त्यसकारण त्यो सुरक्षाको लागि पनि यो बाउन्ड्री अथवा चाहिँ घेराबारको कुराहरू जरुरी छ जस्तो लाग्छ। यो विद्यालय व्यवस्थापन समिति मार्फत भवन निर्माण गर्दा विद्यालयले कुनै एउटालाई चाहिँ जिम्मा दिने बेलामा हाम्रो चाहिँ नि निजी स्रोतको शिक्षकहरूको समस्या छ ल न भनेर चाहिँ यसो अलिकति केही गर्दाखेरि फेरि गुणस्तरमा उहाँहरूले आफै भन्न नसक्ने अवस्था पनि हुने, जति बेला पनि चाहिँ जिल्लाबाटै गएर कराइरहनु पर्ने अवस्था सिर्जना भएको र स्थानीय तहका प्रमुखज्यूहरूले पटक पटकको हाम्रो मिटिङमा पनि के भन्छ, यो चाहिँ टेन्डर सिस्टम लानुपर्छ भन्नुभएको हुनाले यो विकल्प उत्तम हुन्छ कि भन्ने किसिमले मैले श्रीमान सिओ साहबलाई पनि अनुरोध गर्न चाहेँ। आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्रतिनिधि सभा, राष्ट्रिय सभाको मान्य सदस्यज्यूहरू, खास गरी केन्द्रीय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यू लगायत सम्पूर्ण उपस्थित हुने प्रण गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब